जीटीए चुनावलाई लिएर कालेबुङ एसडिओले डाकेको बैठकमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आज भाग लिएनन्। पार्टीले मिटिङ सुरु हुनुभन्दा अघि नै एसडिओलाई एउटा ज्ञापन पत्र टक्र्याउँदै जीटीए चुनावको पक्षमा आफूहरू नरहेको जानकारी गराएको छ। पछि पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टी कालेबुङ महासचिव मोहन पौड्याल अनि गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा अध्यक्ष सुदन प्रधानले आफूहरूले मिटिङमा भाग नलिएको विषयमा सविस्तार कारणहरू बताएका छन्। हाल गोजमुमो अध्यक्ष विमल गुरुङद्वारा आमरण अनसन सुरु गरिएको विषयमा बोल्दै सुदन प्रधानले गुरुङले पहिला आफ्नो अडान स्पष्ट गरून् भनी सुझाव दिएका छन्। पत्रकार सम्मेलनमा सक्रिय सदस्य भीम गुरुङ पनि उपस्थित रहेका थिए।
बङ्गाल सरकारले यो जीटीए चुनाव गराउने भनेर जीटीए सभाको चुनाव प्रक्रिया सुरु गर्दैछ। त्यसको निम्ति आज हामीलाई मिटिङमा एटेन्ड भइदिने भनेर चिठी पनि आएको थियो। हामी आउन सक्दैनौँ, यो जीटीए सभाको चुनावमा हामी उपस्थित हुन सक्दैनौँ, त्यसको थुप्रै कारणहरू छ भनेर आज एसडिओ अफिसमा हामीले यो हाम्रो पार्टीको पक्षबाट यो चिठी दिइराख्यौँ। यसको कारण के भयो भने एउटा कुरो त यो जीटीए सभालाई दार्जिलिङ पहाड तराई डुवर्सका जनताले 2017 सालमै खारेज गरिसकेको, यो मान्दै नमान्ने भनेर सडकमा उत्रेर त्यसको विरोध जनाइएको हो। फेरि अर्को कुरो 2011 सालमा जीटीए सम्झौतामा हस्ताक्षर गर्ने गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण सभासदगणहरूले इस्तिफा दिएर यसलाई खारेज गरिसकेको हो। अझ अर्को कुरो भारतको गृह मन्त्रालयले यो व्यवस्था ठिक भएन, अब यसमा नयाँ कुनै व्यवस्था हुनुपर्छ भनेर पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति त्रिपक्षीय वार्ता हुनुपर्छ भनेर एकचोटि त्यसको सभा नयाँ दिल्लीमा बसी पनि सक्यो र दुदु पक्ष चाहिँ अब गोर्खा जनमुक्ति मोर्चा पनि र भारतको गृह मन्त्रालय पनि यसको विपक्षमा देखिएकाले र त्यो जुन चाहिँ प्रक्रिया अगाडि बढेर जाँदैछ त्रिपक्षीय के अरे सभाहरूको, त्यो एकपल्ट भएको छ, अझ अरू भविष्यमा दुई चारवटा सभाहरू बसेर यसको निर्कलमा निक्लिने बेलामा अब यहाँ जुन चाहिँ पश्चिम बङ्गाल सरकारले जबरजस्ती जीटीए चुनाव गराउनु चाहिँ त्यो प्रक्रियामाथि चाहिँ बाधा पो हुन्छ कि भन्ने हामीलाई लाग्यो। र सबभन्दा ठुलो कुरो क्रामाकपा पार्टी गठन नै भारतवर्षमा अलग राज्य, गोर्खाहरूको निम्ति अलग राज्य हुनुपर्छ भन्ने विषयलाई लिएर भएको हो र हामी यो जीटीए पक्षमा छैनौँ। जीटीए सभा जीटीए सुरुमै 2011 सालमा जब जीटीए सम्झौता भयो, हामीले 2013 सालमै हाम्रो 12 सालमै यसको खेसरा हामीले दार्जिलिङ चोक बजारमा जलाएर यसको विरोध जनाएका हौँ। त्यसले गर्दा हामी यो जीटीए पक्षमा छैनौँ, जीटीए सभाको चुनावको पक्षमा छैनौँ। त्यसले गर्दा बरु यो जीटीएलाई चाहिँ यथाशीघ्र खारेज गरेर नयाँ प्रक्रियामा जानुपर्छ भनेर आज हामीले यो पत्र एसडिओ मार्फत पश्चिम बङ्गाल सरकारलाई दिएका छौँ।
नयाँ व्यवस्था चाहिँ के हो त्यसो?
नयाँ व्यवस्था अब हाम्रो, तर अब केन्द्र सरकारले या भनौँ भाजपाले गत लोकसभा चुनावमा पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भनेर जुन चाहिँ उहाँहरूको उसमा के अरे
चुनावी
मेनिफेस्टोमा चुनावी घोषणापत्रमा भनेका छन्। अब योभन्दा हाम्रो भनाइ चाहिँ बङ्गालदेखि अलग हुनुपर्छ, हामी बङ्गालमा हामी बस्दैनौँ भन्ने नै हाम्रो चाहिँ मूल
तिन तिन ताल सांसद हुँदादेखि नै घोषणापत्रमा हालेको, तपाईँले सघाउँदै पनि आएको, आजसम्म कार्यान्वयन त केही त हुन्छ छैन। एउटा बैठक डाक्यो सम्भवतः अस्ति अक्टोबरमा होला, त्यहाँदेखि ग्याप छ। अनि तपाईँहरू त घटक दल हुनुहुन्छ, केन्द्रले केही दिइहाल्यो भने त यहाँ जीटीए चुनाव गराउँदैन नि, तपाईँहरू घटक दल किन प्रेसर दिन चाहँदैन?
होइन। यस्तो कुरो चाहिँ के हो भने जीटीए चुनाव भयो भने चाहिँ त्यो जुन चाहिँ त्रिपक्षीय सभा हुन्छ त्यसमा बाधा हुनसक्छ। किनभने जनताले चुनेर बनिसकेको जीटीए सभा जब बनिन्छ त्यसमा नदिने पक्षलाई भनौँ या आनाकानी गर्नेलाई या टार्ने पक्षलाई सजिलो पर्छ। जनता त जीटीएको पक्षमा छ, तिमीहरूको कुरो हामी कसरी सुन्नु भन्ने एउटा न्यु पाउँछ भन्ने हामीलाई चाहिँ ठुलो
होइन, तिन तिन
होइन,
शङ्का छ।
टर्म एमपी बनाउन् जेलसम्म केही
विशेष होइन, सुन्नुहोस् न, तपाईँले जुन कुरा सोध्नु हुँदैछ नि है, यसको स्पष्ट रूपमा एउटा कुरा चाहिँ के भन्नुपर्छ भने तपाईँले तिन तिनपल्ट चुनावको जुन कुरा गर्नुहुँदैछ है, 2009मा 7 सालमा गोजमुमोको जन्म पछाडि लगत्तै 2009 सालमा भाजपाको प्रथम उम्मेदवार जसवन्त सिंह आए नि है, र 2011मा जुन सम्झौता भयो है, सम्झौता पछाडि भारतीय गोर्खा परिसङ्घको टोली जब जसवन्त सिंहलाई भेट्न गयो है, त्यति बेला हामीले 2012मा जब हामीले खेसरा जलायौँ, खेसरा जलाए पछाडि भारतीय गोर्खा परिसङ्घसँग जुन टोली गएर सांसदलाई तपाईँहरूले जुन स्थायी राजनीतिक समाधानको कुरा गर्नुहुँदैछ यो के हुन्छ भन्दाखेरि उहाँले त्यति बेला दिल्लीबाट एउटा प्रेस स्टेटमेन्ट गरेको तपाईँहरूकोमा सायद त्यो कपी हुनुपर्ने, यदि छैन भने म त्यो दिनु सक्छु। उहाँले त्यति बेला भन्नुभएको छ कि जीटीए चाहिँ गोर्खाल्यान्डको लागि बाधा हो, यदि गोर्खाल्यान्ड चाहन्छ भने जीटीए खारिज गर्नुपर्छ भनेर बीजेपीले त्यति बेला भनेको हो। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा तपाईँलाई 2014मा तपाईँलाई थाहा छ है, 2014मा क्रामाकपाले बीजेपीलाई किन सघाएन? क्रामाकपाले त महेन्द्र पी लामालाई मैदानमा निकालेको नि त। हामीले भन्यौँ कि होइन, बीजेपीले हामीलाई धोका दियो, त्यति बेला सरकार पनि थिएन, एसएसवालले लियो भनेको पनि थियो, हामीलाई सघाउनुहोस्। तपाईँहरूलाई थाहा छ न्युज पोर्टलमा भाइरल भएको कुरा, आरबी राई र एसएसवालले लिएको जुन फोटो आयो, यसपालि पनि क्रामाकपाले बीजेपीलाई सघाउने रहेछ भने, तर अन्तिम क्षणमा क्रामाकपाको जुन निर्णय थियो है, र यसपालिको चुनावमा पनि तपाईँलाई थाहा छ, अघि हामीले यहाँ चिठीमा क्लियरली लेखेको पनि छौँ है। यसमा तपाईँको अस्ति हाम्रो अनिल लोप्चनज्यूले पनि भन्नुहुँदै थियो, प्रमुख तिनवटा पार्टी गोजमुमो, बीजेपी अनि पश्चिम बङ्गाल सरकार, तिनवटाले हस्ताक्षर गरेको नि त। तपाईँ आफै सम्झिनुहोस्, तपाईँहरू तिनवटा पार्टीले सही गरेपछि यदि दुईवटा पार्टीले त्यो चिजलाई मान्य गरेन भने कमसेकम त्यसमाथि कानुनको कुनै न कुनै प्रावधान त छ नि त, जुन प्रावधान अनुरूप हामी विश्वस्त छौँ कि भारत, हामी प्रत्येक क्षेत्रमा भन्छौँ नि हामी कानुनमाथि विश्वास राख्छौँ, हामी भारतको संविधानमाथि क्रामाकपाले विश्वास राख्छ। त्यसै कारणले गर्दा हामी अहिले पनि भारतको संविधानको कानुनमाथि विश्वास राखेर नै त्यो चिजमा हामी त्यो प्रक्रियामै गएर नै हामी यो जीटीए चुनाव रोक्नु सक्छौँ भन्ने हामी विश्वस्त छौँ।
यति बेला गोजमुमो अध्यक्ष विमल गुरुङ आमरण भोक हडतालमा बसिरहनु भएको छ, तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
होइन, उहाँनिर उहाँ आमरण अनसन बस्नुहुन्छ भने ठिक छ, उहाँको टेक हो है, तर हामी उहाँलाई पनि यही अपिल गर्छौँ कि उहाँले जुन आमरण अनसन बस्नुहुँदैछ है, उहाँले जुन प्रकारले आन्दोलनको लागि काम गरिरहनु भएको छ ठिक छ, तर हामी भन्दैछौँ उहाँको अडान स्पष्ट हुनुपर्छ। उहाँको अडान के हो है? हामी भन्दैछौँ कि जीटीएले गोर्खाहरूको, भारतीय गोर्खाहरूको राजनीतिक सुरक्षा र समस्या समाधान हुँदैन भन्दैछ भने उहाँले 396 मौजाको जुन कुरा गर्दैछ, तपाईँलाई थाहा छ 2012मा जुन स्यामलेन कमिटीले है 6वटा मौजा मात्रै गाभेको, यदि उहाँले गर्नै सक्थ्यो भने जति बेला उहाँहरू सत्तामा हुनुहुन्थ्यो है त्यति बेला त्यो चिजहरूको प्रक्रिया किन गरेन है? हामीले सुरुमै जीटीएको जब विरोध गरेको थियौँ त्यति बेला तपाईँलाई थाहा छ त यो विपक्षीले अङ्ग्रेजी बुझ्दैन भन्ने नेतृत्वहरू नै थिए। हामीले जति बेला यो जीटीए चाहिँ गोर्खाहरूको निम्ति घाँडो हुन्छ, यसले समस्या समाधान गर्दैन, यसले ठिक काम गर्दैन भन्दाखेरि तपाईँहरूलाई थाहा छ त यो विपक्षीले अङ्ग्रेजी बुझ्दैन भनेर जुन अवस्था सृजना गर्यो, त्यस्ताका ड्राफ्ट बनाउने साथीहरूले आज त्यसकै परिणाम जनताले भुक्तभोग्नु परिरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो यही आह्वान हो, सम्पूर्ण राजनीतिक पार्टीहरू है, जनताले जहिले तहिले गोर्खाल्यान्डलाई साथ दिएकै छ, विशेष गरेर राजनीतिक पार्टीहरूले आफ्नो स्वार्थ सिद्धलाई भुलेर जाति मुक्तिको आन्दोलनमा एकठाउँ हुनुपर्छ।
विमल गुरुङज्यूले चाहिँ आफ्नो अडान स्पष्ट गर्नु पर्यो। उयो अनसन आमरण बसिरहेको छ है, बसिरहनु भएको छ, तर तपाईँलाई शङ्का लाग्छ उहाँको आमरणमा
हजुर, एकदमै एकदमै।
हुन्छ होला होइन? त्यहाँनिर।